भन्ने खालका प्रश्न पनि आएका छन्, त्यसमा त नजाउँ। तर जेब्रा क्रसमा तपाईँले ड्राइभरहरूलाई दिनुपर्ने सन्देश ताकि अर्को गिबिनाले आफ्नो आमा गुमाउनु नपरोस्, के भन्नुहुन्छ?
एउटा कस्तो छ भने तपाईँको हाम्रो नेपालमा चाहिँ एउटा पाइदल यात्रीले पनि भनौँ तपाईँको हामी जेब्रा क्रसमा हिँड्दाखेरि त्यो जेब्रामै हिँडिसकेपछि चाहिँ त्यो गाडीले हान्दैन भन्ने सोच हाम्रो छ होइन।
हो।
तर अब कस्तो चालकको चाहिँ कस्तो हुन्छ भने उहाँहरूले हुर्काएर ल्याइसकेपछि उहाँहरूलाई कसरी त्यो क्रस गरौँ भन्ने उहाँहरूको सोच हुन्छ एउटा होइन। कति त्यो जेब्रा क्रसबाट कतिको डिस्टेन्स राखेर चाहिँ होइन जेब्रामा पहिला मान्छेलाई व्यक्तिलाई हिँड्नु पैदल यात्रीलाई हिँड्नु दिनु पर्यो र कतिमा चाहिँ हामी हिँड्ने भन्ने चाहिँ त्यो चाहिँ एउटा चालक दाजुभाइ सबैजनाले पनि थाहा पाउनु पर्यो। इभन म पनि स्कुटर चलाउँछु होइन, म पनि स्कुटर चलाएँ, मेरो पनि भर्खरै एक्सिडेन्ट भएको हो।
हो।
अनि त्यही भएको भएर चाहिँ मैले अहिले स्कुटर पनि चलाएको छुइनँ। म तपाईँको जेब्रा क्रसमा कोही कट्दै हुनुहुन्छ र यत्तिकै पनि वृद्ध हुनुहुन्छ, कहिले बालकहरू हुन्छ होइन, उहाँ पर हुनुहुन्छ भने मैले कम गरिहाल्छु कि त्यो हो।
हो।
अनि एउटा चाहिँ कस्तो छ भने हाम्रो चाहिँ यहाँ चालकहरूको चाहिँ कस्तो छ भने अब भर्खर भर्खर कोही सिकेर आउनुभएको हुन्छ होइन, टिफर चलाइराखेको हुन्छ, पानीको ट्याङ्कर चलाइराखेको हुन्छ। अब तपाईँको मलाई स्वयं म आफैलाई पनि परिराखेको हुन्छ, म स्कुटर चलाउँदाखेरि लेडिजलाई भनिसकेपछि थोरै भए पनि पेलिदिने के, त्यो चाहिँ एउटा हाम्रो दाजुभाइले आज जस्तो गिबिना बहिनीलाई पर्यो, भोलि उहाँ चालकको पनि त आफ्नो मान्छेहरू पनि त हुन्छ नि, पाइदल यात्री त हुन्छ नि होइन।
हो।
अब जस्तो जसलाई पनि पाइदल यात्रीहरूलाई त्यति परिसकेपछि त चालक आफूलाई पनि त पर्छ नि, ओहो मैले यो गल्ती गरेछु। कुनै पनि चालकले हान्छु भनेर त हानेको पनि हुँदैन होइन। अब उहाँले के खानु भएको थियो, के गर्नुभएको थियो, त्यो चाहिँ त्यसमा चाहिँ मैले हेरिनँ होइन।
हो।
कस्तो भने त्यो एक्सिडेन्ट भएको केस मैले त्यो फोटोज हेर्दाखेरि मैले हेर्नु नसकेर मैले त्यसलाई कटाइ सुनिनँ पनि होइन। मेरो सोचमा चाहिँ अब जेब्रामा हिँड्नेलाई प्राथमिकता दिउँ होइन, चालकहरूले कतिको ऊ राखेर चलाउने हो। अब कतिपय मान्छेहरूलाई बाटो काट्नु सकेको हुँदैन होइन, कोही गाउँबाट आउनुभएको हुन्छ, जान्नुहुन्न, उहाँहरूलाई त थाहा हुँदैन जेब्राको बारेमा, यहाँबाट हिँड्ने भन्ने चाहिँ थाहा हुन्छ, कतिको स्पिडमा आएको छ र कतिमा हामी स्टप हुने भन्ने पनि थाहा हुँदैन।
हो।
भन्दा भन्दै अब कोही हामी नै स्कुटर चलाउँदाखेरि उहाँ जानुहुन्छ भन्दाखेरि उहाँ ब्याक सर्दिनुहुन्छ, त्यसरी पनि एक्सिडेन्ट हुन्छ कि।
हो।
त्यही भएर अब कतिपय सबैलाई त म भन्दिनँ होइन, सबैले नै यस्तो गर्छ भन्ने त हुँदैन, मिस्टेकली पनि हुनसक्छ। त्यस्तो भएको कारणले गर्दाखेरि यो चालकहरूले चाहिँ एकदमै ध्यान दिनु पर्यो कि कोही बाँच्छ भने उहाँलाई ब्याक गरेर चाहिँ नकुच्याइदिनु होइन। अब आधी जीवनै यसलाई मार्नै छ भनेर त्यस्तो सोच राखेर पनि त्यो लाग्नु, जस्तै उहाँले अब थोरै पनि उहाँको बाँच्ने आदर छ भने उहाँलाई बचाउँ होइन।
हो।
अब यो चाहिँ ए दुनियाँ लफडामा परिन्छ, यसलाई मारेरै सिधाइदिउँ भन्ने चाहिँ कन्सेप्ट नराख्नु कि, किनभने उहाँको त उहाँ त बित्नु भयो, एक्सिडेन्ट पऱ्यो, उहाँको त धेरै पछाडि रुने होला, कराउने होला, चिच्याउने होला, उहाँको पनि त कतिपय कर्तव्यहरू हुन्छ नि त, हो कि होइन भन्नु न।
हो।
बित्ने त बितेर गयो, केही छैन भनेर भन्नुभयो, तर उहाँ बित्नेको पनि पछाडि त रुने कराउने धेरै हुन्छ।
हो।
अब चालकले पनि पाउने सजाय पाउँछ होइन। अब हाम्रो देशको कानुन दैव जानुन भने जस्तै छ यहाँ होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ चालकले पनि एकदमै ध्यान दिएर चलाइदिनु पर्यो। र अहिले प्रायः जसो किरासरी स्कुटर निस्केको छ, प्लस बाइकहरू पनि त्यत्तिकै छ, पठाउ चालकहरू पनि त्यत्तिकै छ। अहिले भनौँ तपाईँको जसले पनि पठाउ गर्ने अफलाइन कदापि पनि नहिँड्नुहोस्, महिला दिदीबहिनी अथवा दाजुभाइ वृद्धहरू अफलाइनमा चाहिँ कोही पनि, किनभने वृद्ध आमाहरू त्यो अनलाइन उनीहरूले बुक गर्नु पनि सक्दैन र बाटो बाटोमा पठाउ दाजुभाइहरूले पनि पठाउ हो पठाउ हो भनेर सोधिराखेको हुन्छ। त्यही सोधे अनुसार पनि उहाँले अफलाइन लगे पनि सुरक्षित पाराले लगिदिनुहोस् भन्ने चाहिँ मेरो एउटा त्यो पनि छ। अनि र अर्को लेडिज जति पनि स्कुटर चलाएर हिँड्नुहुन्छ, कसरी चलाउने, भर्खर भर्खर निस्केकोहरूलाई त त्यो थाहा पनि हुँदैन कतिको स्पिडमा हामी हिँड्ने र कता कुन वेमा हिँड्ने भन्ने। अब तपाईँलाई हेभीको लाइनमा पनि हिँडिराखेको हुन्छ कोही कोही, हेर्नुहोस् है, म पनि अहिले कहिले कहिले त अब गाडीमा चढेर हिँडेको बेलामा हामी जाने नहुने वेबाट पनि हामी स्पिड बढी भएको ठाउँमा पनि हिँडिराखेको हुन्छ, त्यो त उनीहरूलाई थाहा हुँदैन।
हो।
अनि कस्तो भने ठुल्ठुलो गाडीहरूले चाहिँ लेडिजलाई भनिसकेपछि अलिकति तर्साइदिने होइन।
हो।
अब योभन्दा मैले भनौँ 10 वर्ष अगाडि चाहिँ म कोटेश्वर जाँदै थिएँ, तिनकुनेपट्टिबाट आउँदाखेरि चाहिँ मलाई एउटा माइक्रो बसले चाहिँ यसो गरेर बाटोमा अत्याइदिएर म आफै झन्डैले एक्सिडेन्ट भएँ कि। त्यस्तो चाहिँ कसैलाई पनि अत्याउने काम नगरौँ।
होइन, कोही सिक्दै गरेको पनि हुनुहुन्छ, कोही धेरै नै जानेर पर्फेक्ट भइसकेको पनि हुन्छ। त्यही भएर यस्तो खालको चाहिँ तरास नदिउन् के। त्यतिले पनि त उहाँको सानो गल्तीले पनि त उहाँको त एक्सिडेन्ट हुन्छ नि त, उहाँ पो गाडीमा हुनुहुन्छ त। स्कुटर बाइक चलाउने चालकहरू त गाह्रो पर्छ नि उहाँहरू लड्नु भयो भने, होइन?
हो।
केही न केही त हुन्छ नै, एक्सिडेन्ट भइसक्यो हात खुट्टा भाँचिन्छ, भोलि मान्छेको मरण नै त्यहीँ पनि हुनसक्छ। त्यही भएर चाहिँ चालक दाजुभाइ दिदीबहिनी जो पनि आफूले चलाउँदा पनि बिस्तारी होइन, आफ्नो स्पिड कति छ, आफूले क्षमता कति कतिमा हामीले ब्रेक लिन सक्छ, त्यही अनुसारले चाहिँ चलाउनलाई म अनुरोध गर्दछु।
यो सँगै गिबिनाको आमाको मृत्यु भएको भोलिपल्ट काठमाडौँमा एउटा दुःखद घटना घट्यो, 3 जनाको मृत्यु भयो यहीँ लामा बगरमा।
हजुर,
त्यो घटनालाई यति बेला हामी मिडियामाथि पनि आरोप लागेको छ र तपाईँ जस्ता बोल्ने व्यक्तिहरूलाई पनि आरोप के लागेको छ भने कुन चाहिँमा भ्युर जान्छ, कसले धेरै हेर्छ, त्यो खालको मात्रै समाचार उठायो। त्यहाँ पनि त एकैचोटिमा 3 जनाको मृत्यु भएको थियो, त्यो कुराहरू प्राथमिकता साथ अगाडि आएन भनेर यति बेला पक्षपात गरेको आरोप लाग्छ। हामी त स्वीकार्छौँ, तपाईँहरू साँच्चीकै हामीले चाहिँ बोल्नुपर्ने विषय पनि नबोलेको हो कि जस्तो लाग्छ तपाईँलाई?
त्यो त मैले त्यसको बारेमा चाहिँ म अब नजानेको, मलाई यसको बारेमा थाहा पनि छैन होइन। म फेरि अब प्रायः म सामाजिक सञ्जालमा म त्यति युज पनि छुइनँ, यो चाहिँ मैले हेर्नु भ्याएको छुइनँ, यसको बारेमा चाहिँ मलाई थाहा भएन।
हजुर, होइन, त्यो आरोप चाहिँ स्वीकार्न सक्नुहुन्छ?
कस्तो खालको आरोप लाग्छ, स्वीकार्नु सक्ने खालको आरोप छ भने त त्यो त स्वतः स्वीकार्नु परिहाल्यो। अब त्यो छैन भने त कसरी स्वीकार्ने त
होइन, घटनालाई पक्षपात गर्यो। अब दुईटा घटना सँगै छ भने दुईटा घटनालाई सँगसँगै लैजानु पर्ने हो मिडियाले पनि।
घटनालाई? पक्षपात ए भनौँ अब गिबिनाको मम्मीको चाहिँ बढी भ्युज गयो, यो तिनजनाको चाहिँ गएन, त्यसलाई चाहिँ उठाइएन भन्ने।
त्यसलाई प्राथमिकता साथ उठायो। हो, त्यो आरोप त आम जनताले लगाउने आरोप हो, मैले तपाईँलाई कमेन्ट मात्रै गरेको। त्यस्तो त स्वीकार्न सक्नुहुन्छ तपाईँ?
कस्तो भने अब घटना भनेको एकजनालाई माथि लाने न्युजमा त्यो भ्युजको लागि त्यस्तो भनेर त्यो पनि हुँदैन। र जस्तै गिबिना बहिनीलाई परेको छ, अरूलाई चालकलाई त्यो तिनजनालाई पनि त्यही परेको छ, आरोप चाहिँ लाउनु पाइएन, मैले नबुझे अनुसार होइन, मेरो बुझाइ चाहिँ त्यही हो, आरोप लाउनु पाइएन, बराबरीमै हुनुपर्छ। कानुन त अब जसलाई पनि लागु परेको छ नि होइन।
तर मिडियाले नै पक्षपात गर्छ भन्छन् के?
पक्षपात ए त्यसको बारेमा चाहिँ मलाई फेरि थाहा भएन। पक्षपात चाहिँ अब मिडियाकर्मीहरूले पनि पक्षपात गर्नु भएन होइन, दुइटैलाई चाहिँ दुइटै न्युजलाई चाहिँ बढाएर तपाईँहरूले जे छ स्वयं चाहिँ हालिदिनु पर्यो,
हो। चौथो अङ्ग भनिसकेपछि चौथो अङ्गको भूमिका चाहिँ निभार गर्नु पर्यो।
भूमिका चाहिँ गर्नु। हजुर हो, त्यो चाहिँ
अब समग्रमा पछिल्लो समय महिला अधिकारको विषयमा अर्थात् तपाईँहरूले जसरी विभिन्न देशमा बिक्री भएका भनौँ या बेचिएका चेलीहरू उद्धार गर्नुहुन्छ, तपाईँको संस्था 16 वर्षदेखि यसमा आबद्ध छ।
हजुर।
तपाईँ चाहिँ त्यो उद्धार गर्ने क्रममा भनौँ या त्यस्ता सामाजिक सञ्जालमा अर्थात् क्यामेराको फ्रेममा प्राय किन देखिनुहुन्न?
म चाहिँ देख्नुभन्दा पनि भिडियोहरू त हाम्रो त अब न्युजमा आइ नै राखेको हुन्छ, मै देखिनुपर्छ भन्ने पनि हुँदैन मलाई होइन। अब म सामाजिक सञ्जालमा मैले भन्दा पनि म त टेबलमा बसेर मैले काम गरिराखेको छु भने अब कहिले कहिले इन्टरभ्यू लिनलाई त आउनुहुन्छ होइन, मलाई चाहिँ फेस हुनु मन लाग्दैन। मैले जे गरिरहेको छु मैले भित्रबाटै गरिरहेको छु भने मलाई फेस भएर गर्नु चाहिँ मन लाग्दैन। अब आज पनि म धेरै पछि अफिसमा आएँ, म आफ्नै स्वास्थ्यको कारणले होइन, मेरो चाहिँ अब यता साइडमा चाहिँ अलिकति प्रब्लम भएको भएर म नआएको, आज चाहिँ आउनै पर्ने मिटिङ भएको भएर म आएँ। आउनु चाहिँ म आइ नै रहन्छु, उपस्थिति भइ नै रहन्छु। म मिडियामा चाहिँ खासै म सामाजिक सञ्जालमा चाहिँ फेस हुनु पनि मन लाग्दैन, हुनु पनि पर्छ।
ठिक।
मेरो ऊ अनुसार चाहिँ भित्रभित्रै चाहिँ हाम्रो चाहिँ कार्य चाहिँ चलिराखेकै हुन्छ। कहाँबाट उद्धार गर्ने, कताको महिलाहरूको के आइराखेको हुन्छ, कतिवटा केसहरू मेरै मोबाइलमा पनि आइराखेको हुन्छ, उद्धार गर्नुपर्ने हुन्छ। अब अफिसमै आएर गरेर फेस नभइकन पनि म गर्नु सक्छु।
धेरैले चाहिँ अब रेस्क्यु नेपालको अध्यक्ष र प्रवक्ता प्रायः जसो हरेक पीडितसँगै बसेर गफ गरिरहेको देखिन्छ, तर तपाईँ उपाध्यक्ष भइकन पनि अलि ओझेल पर्नु भएको हो कि भन्ने चाहिँ प्रश्न।
हजुर, ओझेल त अब ओझेल त आफूले आफूलाई नै ओझेल बनाउने हो होइन, आफै ओझेलमा पर्या हो। म चाहिँ प्राय मिडियामा चाहिँ फेस हुन चाहन्न कि अब, किनभने मलाई आइराखेकै हुन्छ फोन कल होइन, अब सबै नै भइरहेको हुन्छ। उहाँहरूले जे गर्ने हो मैले पनि त्यही गर्ने हो होइन, जताबाट पनि उद्धार गर्ने हो उहाँहरूले गर्नुपर्ने छ। म एयरपोर्ट पनि जान्छु, कतिवटा केसहरूमा गएको छु होइन। अब कहिले कहिले त आफ्नो पनि त समस्या हुन्छ होइन, त्यही कारणले पनि म जानु सकिनँ।
हो,
अहिले चाहिँ म धेरै नै ब्याक भएको हो मिडियाबाट।
ठिक छ। उसो त तपाईँको गिबिना बहिनी हो, एउटा तुलनात्मक भनौँ या उमेरको हिसाबले पनि।
हजुर,
अब गिबिनाको परिवारलाई भर्खरै नयाँ जोडिएको त्यो दुईटा घरको मिलन अथवा सम्बन्धलाई कसरी अगाडि लैजानुपर्छ भन्ने के भन्नुहुन्छ? गिबिना आफैलाई एकदमै स्ट्रङ बन्नको लागि तपाईँको एउटा सन्देश के जान्छ?
म चाहिँ बहिनीलाई के भन्छु भने हिम्मत नहार्नुहोस्, होइन? मम्मी गुमाउनु भएको छ, हामी पनि तपाईँको दिदी भन्नुहोस्, मम्मी भन्नुहोस्, हामी पनि हजुरलाई साथ दिन्छौँ, होइन? भेटेको छैन बहिनीलाई, मैले जति पनि सामाजिक सञ्जालमा देखाएको हो। अब बिहाको खुसियाली भिडियो हेर्दा हेर्दै अब यस्तो दुःख पनि हेर्नु पर्यो, होइन? त्यसैमा नजानुहोस् बहिनी, एकदम स्ट्रङ हुनुहोस्। बाबा हुनुहुन्छ, प्लस अर्को भाइ एकजना पनि हुनुहुन्छ। अब हजुरको उता घर पक्षतिर पनि अब हजुरले सम्हाल्नु पर्ने सम्हाल्नु पर्यो, होइन? अब के गर्ने, माइतीमा यस्तो पर्यो भनेर घर व्यवहार त लथालिङ्ग छोडेर अगाडि बढ्नु मिलेन। अगाडि बढ्नुहोस् भन्दै बहिनीलाई हौसला दिन चाहन्छु। अरू त बोल्नु सक्ने शब्द नै छैन म उहाँको लागि, होइन? अब मिडिया अगाडि रोएर देखाएर के गर्ने, भित्री मन त रुन्छ नि आमा भएपछि। अब बहिनीलाई नै भनौँ अथवा छोरी नै भनौँ, होइन, परिहाल्छ नि, पर्दैन र? जुनै पनि छोरी चेलीलाई पर्ने आमाको जति ठुलो भूमिका कसैको पनि हुँदैन छोरीहरूलाई।
ठिक छ, जुन चेली भएर एउटा चेलीलाई सपोर्ट गर्नुभयो, उहाँलाई आत्मबल बढाउने प्रयास गरिदिनु भयो र तपाईँको संस्थाले र तपाईँले जुन खालको कर्म गरिराख्नु भएको छ यसको फल अवश्य मिलोस्, तपाईँलाई भोलि राज्यले सम्मान गरोस् भन्दै समय संवादको लागि बिदा चाहन्छु। केही भन्न छ अन्त्यमा?
केही छैन, अब यसरी नै सबैको सेवा गर्नु पाइयोस्, होइन? सधैँ अब मैले यो संस्थामा काम गर्दै आइरहेको पनि 14 वर्ष भयो। 14 वर्षमा तपाईँले अघि मिडियामा अगाडि पर्नु भएन भन्नुभयो, दुई चारवटामा चाहिँ म छु। मैले अघि नै भने, म मिडियामा फेस हुनुभन्दा पनि म भित्री रूपमा चाहिँ मैले कार्यकाल सम्हालेर गरिराखेको छु। फेसै हुनुपर्छ, न्युजमा म आउनै पर्छ भन्ने चाहिँ लाग्दैन। अञ्जना म्याम चाहिँ यो हो भनेर।